नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रहरी महानिरीक्षक आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतले भोलि फैसला सुनाउने भएको छ। सर्वोच्चको पूर्ण इजलासमा आज सुरु भएको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। भोलि थप सुनवाईपछि सर्वोच्चले फैसला सुनाउनेछ। सुनवाईका क्रममा निवेदकका तर्फबाट कानुन व्यवसायीको बहस आज सकिएकाले विपक्षी सरकारी वकिलका तर्फबाट भोलि सुनवाई हुने गरी मुद्दालाई हेर्दा हेर्दैमा राखिएको हो। सरकारका तर्फबाट भोलि सहन्यायाधिवक्ता र उपमहान्यायाधिवक्ताले बहस गर्नेछन्। प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा निवेदकका तर्फबाट बहस गर्दै कानुन व्यवसायीले पहिलो वरीयताका नौरा सिलवाललाई नै महानिरीक्षक बनाउनु पर्ने तर्क गरेका छन्। निवेदकका पक्षबाट आज वरिष्ठ अधिवक्ताद्वय बर्दी बहादुर कार्की र तुलसी भट्ट, ओम प्रकाश अर्याल, भीमार्जुन आचार्य, बालकृष्ण नेउपाने, बाबुराम कुँवर, हरि फुयाल, शम्भु थापा लगायतले बहस गरेका छन्। उनीहरूले चन्दलाई नियुक्ति गर्ने मन्त्री परिषदको निर्णयको कुनै आधार नभएकाले उत्प्रेरणाको आदेशले बदर गर्नुपर्ने तर्क गरेका थिए। प्रहरी महानिरीक्षकमा तेस्रो वरीयताका चन्दलाई नियुक्त गरिएपछि दावेदार डीआईजी सिलवाल र कपिल ढकालले सरकारी निर्णय बदर गर्न माग गर्दै दायर गरेका रिट तथा एउटा निवेदक उप पूर्ण इजलासमा आज सुनवाई भएको हो। पूर्ण इजलासबाट हुने फैसला नजिरको रूपमा स्थापित हुने भएकाले यो मुद्दालाई महत्त्वका साथ हेरिएको छ। गत बिहिबार ईश्वर प्रसाद खतिवडा र तेजबहादुर केसीको संयुक्त इजलासले महानिरीक्षक सम्बन्धी मुद्दा अब पूर्ण इजलासमा लैजाने निर्णय गरेको थियो। यसअघि प्रधान न्यायाधीश कार्कीको इजलासले मुद्दाको प्रारम्भिक सुनवाईपछि सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यसयता नेपाल प्रहरीको नेतृत्वमा निमित्त महानिरीक्षकको रूपमा प्राविधिक तर्फबाट एआईजी डाक्टर दिनेश चन्द्र पोखरेलले सम्हाल्दै आउनुभएको छ। निर्वाचन आयोगले राप्रपाको विधानमा रहेको हिन्दू राष्ट्र र संवैधानिक राज संस्था भन्ने शब्दावली संवैधानिक आधारमा नै हटाएको जनाएको छ। आयोगले आज आफ्नो कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा प्रमुख आयुक्त अयोधी प्रसाद यादवले संवैधानिक आधारमा नै राप्रपाको विधान संशोधन भएको बताउनुभयो। आयोगले निर्वाचन सफल बनाउन राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, निजामती कर्मचारी, सुरक्षा निकाय, आम मतदाता सबैको साथ र सहयोग आवश्यक रहेको भन्दै सहयोग गर्न आग्रह समेत गरेको छ। प्रमुख आयुक्त यादवले 744वटा स्थानीय तहको लागि 36,639 पदको निर्वाचनका लागि 113 दलले दल दर्ता गरेको जानकारी समेत दिनुभयो। अब चाँडै नै निर्वाचन शिक्षा लिएर मतदाताको घर दैलोमा जाने तयारी भएको यादवको भनाइ छ। प्रमुख आयुक्त यादवले यही चैत 20 गतेदेखि मतदाता नामावली प्रकाशनको काम थाल्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्व अति विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइने भएको छ। सरकारले राज्यका पूर्व अति विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पारित गराउन लागेकोमा आलोचना भएपछि आज बसेको संसद बैठकले विधेयक समितिमा पठाउने निर्णय गरेको हो। पहिलो संसद सचिवालयले आजका लागि तय गरेको सम्भावित कार्यसूचीमा पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पूर्ण सदनमै दफावार छलफल गरी पारित गर्ने उल्लेख गरे पनि त्यसलाई परिवर्तन गरी समितिमा पठाउन लागेको हो। विधेयकको आलोचना भइरहेका बेला सरकारले यसलाई लामो बहसको विषय बन्न नदिने बाटो रोजेको संसद सचिवालयका एक अधिकारीले बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आगामी जेठबाट देशैभर लोडसेडिङ अन्त्य हुने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको संसदको कृषि तथा जलस्रोत समितिको बैठकमा निर्देशक घिसिङले एसईई परीक्षाको लागि मुलुकभर लोडसेडिङ हटाएको भन्दै जेठबाट पूर्ण रूपमा अन्त्य हुने बताउनुभयो। विद्युत चुहावट रोकथामलाई प्राथमिकता दिएकाले लोडसेडिङ न्यूनीकरण अभियानले सफलता पाएको उहाँको भनाइ थियो। आगामी आयोजना कम्पनी मोडलमा अघि बढाइने भन्दै घिसिङले विदेशी लगानीलाई पनि सोही मोडलमा भित्राउने बताउनुभयो।
बैठकमा ऊर्जा मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायले औद्योगिक क्षेत्रमा हाल पिक समयमा 4 घण्टा लोड सेडिङ भइरहेको भन्दै भारतबाट करिब 390 मेगावाट विद्युत आयात गरिएको जानकारी दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।